साँचो त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर, परिवर्तनको संवाहक रेडस्टार टिभी। प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि जहिले पनि हेरिराख्नुहोस्, किनकि यहाँ धेरै धेरै राम्रो राम्रो नयाँ नयाँ कुराहरू आउँछ। Thank you.
नमस्कार, एफएम रेडस्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी अनलाइनमा www.fmredstar.com.np बाट हामी संसारभरि यो आवाजलाई रेडियो माध्यमबाट र भिडियो मार्फत हामी हाम्रो युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत तपाईँको माझमा हामी देखाउने गर्दछौँ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर अनिवार्य गर्नुहोला। हामी दिन प्रतिदिन फरक फरक विषयवस्तुका साथ रेडस्टार विशेष मार्फत आउने गर्दछौँ। आज हाम्रो भिडियोमा देखिसक्नु भएको छ गायिकाको नाम र यो अनुहारलाई सायद कसैले नचिन्ने सायद बिरलै होलान्। ज्योति मगर आज जुन लम्कीमा भइरहेको लम्की शैक्षिक महोत्सवको दोस्रो दिनमा उहाँको प्रस्तुति रहेको थियो। लगभग दर्शकहरूको धेरै जमातमा उहाँले चाहिँ आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो र धेरैको जुन साङ्गीतिक इच्छा हुन्छ त्यसलाई उहाँले मन्त्रमुग्ध पार्न सफल हुनुभएको हामीले अनुभूति गरेका छौँ। आउनुहोस्, छोटो कुराकानी उहाँसँग गर्छौँ। यहाँलाई आरामै हुन्छ?
हजुर, एकदमै।
खासमा के छ तपाईँको
मेरो के छैन भन्नुहोस्।
हालखबर? हालखबर के कस्तो लाग्यो लम्की महोत्सवमा आउनुभयो?
एकदम ठिक छ, राम्रो छ। लम्की महोत्सवमा लम्कीमा आउँदाखेरि जहिले पनि खुसी लाग्छ। लम्की होइन, यो कैलाली जिल्ला टेक्ने बित्तिकै एक किसिमको एकदम रमाइलो फिल हुन्छ जहिले पनि। र यो लम्की पनि म धेरैचोटि नै आइसकेको भएर हुन्छ नि, आफ्नै पुरानो घर फर्केर आए जस्तो लाग्छ मलाई।
आफ्नै पुरानो घर छोडेर जे पनि लम्की अथवा कैलाली क्षेत्रमा टेक्ने बित्तिकै एउटा छुट्टै खालको अनुभूति हुन्छ तपाईँलाई।
हजुर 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 हजुर,
अब आज शिवरात्रि पनि, विशेष गरी शिवरात्रिको शुभकामना।
एकदम हजुर, शुभकामना तपाईँलाई पनि र सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई पनि शिवरात्रिको शुभकामना छ।
शिवरात्रिमा तपाईँको टक्कै तपाईँलाई देखेर धेरै शिवहरूको आँखा पनि पिरिमिरी होला है।
खै अहिलेसम्म भएको छैन कसैको।
तपाईँ त फेरि अब शिवरात्रिको मौकामा पर्नुभयो, अब महोत्सव पनि लागिरहेको, थारू गाउँतिर घुस्नुभयो कि भएन?
हजुर हजुर, घुस्ने ठ्याक्कै मौका चाहिँ पाएको छैन। मेरो अब रेगुलर नै प्रोग्रामहरू भएको भएर अब सुदूरपश्चिम दिपायल दार्चुलातिर पुग्नुपर्ने भएको भएर, तर थारू गाउँसँग चाहिँ मेरो एकदम राम्रो सम्बन्ध छ, किनकि म पनि दाङमा हुर्केको मान्छे। त्यसले गर्दा जस मनपर्छ मलाई थारू परिकारहरू अनि थारूको जनजीवन, थारूहरूको भाषा शैली, उहाँहरूको मन चाहिँ एकदमै मनपर्छ।
जस त्यहाँ नपुगे पनि एउटा चाहिँ त्यो अनुभूति चाहिँ छ, त्यो अनुभव गर्नु पाउनु भएको छ।
छ एकदम छ। हजुर हजुर हजुर।
अब खासमा अलि साङ्गीतिक कुरा गरौँ। तपाईँ लगभग एकदमै एक छत्र रूपमा यो साङ्गीतिक यात्रा तपाईँले गरिराख्नु भएको छ। धेरै एउटा चाहिँ पहिला गायकबाट स्टार्ट गरेको मान्छे आज मोडलिङ क्षेत्रमा पनि गइराख्नु भएको छ, धेरैलाई तपाईँले रुचाएको छ। खासमा तपाईँको ड्रेस कहाँबाट ल्याउनुहुन्छ?
मन परेन।
मैले भन्नु खोजेँ त्यही त, कहाँ बन्छ होला यति
खासमा हाम्रो अहिले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो उत्तम बनेपाली दाइले डिजाइन गर्नुहुन्छ नर्मल्ली, तर त्यो बाहेक पनि अब सधैँ सधैँ चाइनाको सामान।
डिजाइन त एकदम डिजाइन हुन्छ र धेरै दर्शकको त्यो पछिसम्म त्यो घुमाइदिन्छ है।
हजुर, छाप पनि पर्छ।
ठिक छ। जस्तो अब छ नि एउटा मोडलिङ क्षेत्रमा, गायक क्षेत्रमा जानुभएको थियो पहिला सुरुवात तपाईँ गायिका क्षेत्रबाट आउनुभयो, फेरि मोडलिङ क्षेत्रमा भट्टै घुस्नुभयो।
हजुर हजुर हजुर,
खासमा
होइन यस्तो छ, यो चाहिँ म अब बच्चादेखि नै डान्स गर्ने, एक्टिङ गर्ने भएको भएर सुरुमा चाहिँ मैले गीत गाउनुभन्दा अगाडि पनि मोडलिङ गरेको थिएँ गर्न चाहिँ, तर मोडलिङ गर्नु मेरो एकदमै त्यो ऊ होइन, मेरो प्रोफेसन चाहिँ होइन। म सोखको लागि गर्छु र आफ्नो गीतहरूमा त पैसा बचाउनको लागि गर्छु भनौँ न।
मोड उतातिर लेडिज मोडल ल्यायो भने पैसा परिहाल्छ
हजुर, पैसा तिर्नुपर्छ होइन, त्यसले गर्दा अब आफू पनि ठिकठाकै छु, खासै नराम्रो छैन, त्यही भएर काम चलाउ यसो भइरहेछ। तर मेरो एकदम ऊ भनेको मेरो आफ्नो एम भनेको चाहिँ सिङ्गिङ नै हो।
ल ठिक छ। जस्तो अब एउटा सिङ्गिङ क्षेत्रमा गइराख्नु भएको छ, मेला महोत्सव भ्याइराख्नु भएको छ हो कि, अब यत्रो यति यति मेला महोत्सव जान्छन्, यदि तपाईँलाई प्रपोजल आउँछ, कसैसँग जानुभएको छ डेटिङ?
हजुर, डेटिङ यस्तो मेला महोत्सवमै आएको प्रपोजलकै कारणले त अहिलेसम्म जाने मौका मिलेको छैन होइन। डाइरेक्ट कन्ट्याक्ट पनि भएको छैन कसैसँग होइन। अब त्यहाँबाट हेलो भन्दा उताबाट हेलो हाई नमस्ते गर्दा नमस्ते मात्रै आउने हो, त्यहाँ थाहा नै हुँदैन। तर कतिपय मान्छेहरू अलिकति हुन्छ नि, लाइक कुराकानी भयो, नजिक भयो, गफ गर्दा गर्दै नजिक भयो भनेपछि इन्डाइरेक्टली चिन्छु भन्दा भन्दै कुरा हुँदै हुँदै जाँदाखेरि चाहिँ अब त्यो हिसाबले चाहिँ भेटेको छु मैले।
मैले सोधिहालेँ कौतुहलता एकदमै महोत्सवमा हुन्छ, I am still virgin भन्नुभएको थियो, भर्जिन हो तपाईँ?
हजुर, भर्जिन भने रक्सीको ब्रान्ड भर्जिन चाहिँ मलाई मनपर्छ। तर हो, किनकि हामी नेपाली नारीहरू बिहा नगरेसम्म भर्जिन हो सबजना।
हजुर, अहिलेसम्म भर्जिन हुनुहुन्छ, कुमारी हुनुहुन्छ अहिलेसम्म।
अभियसली अहिलेसम्म बिहा भएको छैन, सिङ्गल छु।
अब यत्रो धेरै नै ज्योति मगर, ज्योति मगर बाबा ज्योतिलाई देख्दा देख्दा मान्छेको हराउँछ एउटा चाहिँ मती है। यस्तो स्थितिमा पनि तपाईँ अहिलेसम्म मजाले बसिराख्नु, कसैको त्यो विवाहको केही तयारी मङ्सिर वैशाख भन्ने कहिले जुरेन?
विवाहको तयारी अब यस्तो छ, तपाईँ जस्तो लागेको केटा आएको छैन, यतिको ह्यान्डसम डासिङ केटा यता देखाउनुहोस् न, उहाँ कस्तो ह्यान्डसम हुनुहुन्छ र उहाँलाई हेर्नुहोस्, उहाँ जतिको आयो भने चाहिँ गरौँला भनेको, उहाँ जतिको आउनु भएको छैन।
मैले बिहे गरेँ, अब मैले बिहे गरिसकेँ के गर्नु अब तपाईँले अलि ढिलो पर्नुभयो कि
डिभोर्स गर्न पनि मिल्छ, बहुविवाह गर्न मिल्दैन तर डिभोर्स गर्न मिल्छ।
डिभोर्स गर्नु पऱ्यो त्यसपछि बिहे गरौँला।
हजुर
ठिक छ एकदमै। जस्तो अब जुन तपाईँले मेला महोत्सव धाइरहँदा एउटा चाहिँ फरक फरक पनि ठाउँमा जानुहुन्छ, अब त्यो मेला महोत्सव र यतातिर जुन आफ्नो हुन्छ त्यो करियर त गायन क्षेत्र छ हो कि एउटा गाउनुहुन्छ, त्यो मेला महोत्सव नै तपाईँहरूको के छ विशेष आधार हो त?
हजुर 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 हजुर। यो चाहिँ जोडिएरै आउँछ भन्नुपर्छ। अब पछिल्लो समयमा चाहिँ यस्तो छ, अब गीत सङ्गीतको क्षेत्रमा कमाउने अथवा इन्कम कहीँबाट पनि छैन होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ यो चाहिँ अब सँगसँगै जोडेर आउँछ। तर भोलिको दिनमा पनि मेला महोत्सवहरू रहन्छ भन्ने छैन, भोलि फेरि अर्को प्रविधि आउला, अर्को खालको प्रोग्रामहरू होलान् होइन। त्यो भएर अब हेरौँ, म त कहिले पनि म कुनै पनि प्लान गर्दिनँ, यस्तो हुन्छ र म यस्तो गर्छु भन्दिनँ। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो जसो जसो चल्दै जान्छ म पनि त्यसै त्यसै हुन्छ नि चल्ने हो। त्यसले गर्दाखेरि अब अहिलेलाई चाहिँ एउटा इन्कमको लागि चाहिँ यही यो एउटा पार्ट चाहिँ छ, आधार चाहिँ।
एउटा चाहिँ आधार चाहिँ यो पनि छ।
हजुर,
मैले सोधिहालेँ जस्तो अब कहिले हुने होला है सोल्टिनी पिरतीमा के झ्याप भन्ने, तपाईँ अहिलेसम्म पिरतीमा झ्याप हुनुभएको छ कि छैन?
धेरैचोटि।
धेरैचोटि भइसक्यो, डिभोर्स भइहाल्यो क्या यताबाट,
हजुर, होइन
पिरतीमा यतातिर झ्याप पऱ्यो, डिभोर्स भइहाल्यो, अर्कोतिर झ्याप हो कि?
त्यस्तो भइरहन्छ। अब यो नर्मल कुरा हो, हामी जतिको राम्रो हुन्छ नि, हामी नपुंसक त होइन होइन। केटी मान्छे हो, भरपुर केटीमा हुनुपर्ने गुण छ, वैँसो छ, तातो रगत छ, सब चिज छ, फिलिङ्स छ, सबै कुरा छ। भनेपछि अब त्यो पिरतीमा झ्याप हुने कुरा त भइरहन्छन्, गइरहन्छन्, आइरहन्छन्, गइरहन्छन्। अड्डिने ठ्याक्कै अड्डिने ठाउँ पाउँदाको दिन फेरि सोचौँला।
त्यो अडिने ठाउँ चाहिँ कहिले भेटिँदो रहेछ?
अघि भनिसकेँ त मैले।
फेरि भनौँ न हामी।
हेरौँ, अब यस्तो हुन्छ, विवाह, जन्म र मृत्यु आफ्नो बसमा हुँदैन, जे लेखेको छ त्यही हुन्छ।
अब एउटा चाहिँ गीत सङ्गीत क्षेत्रमा यत्रो अब्बल हुनुहुन्छ, यति धेरै साङ्गीतिक कोसेलीहरू निकाल्नु भएको छ, आफ्नै एउटा चाहिँ मोडलिङ क्षेत्र राम्रोसँग अब दर्शक यता श्रोतालाई एउटा साङ्गीतिक रूपमा एकदमै भरपुर मन्त्रमुग्ध पार्नु भएको छ। आज हाम्रो एफएम रेड स्टारको युट्युब च्यानल हेरिराख्नु भएको दर्शक, रेड स्टार एफएम श्रोता, यी दुईटालाई मिक्स गरेर यति राम्रो अहिलेसम्मको चर्चित गीत चाहिँ श्रोताले दर्शकले सुन्ने सायद इच्छा राख्नु भएको छ, हेर्ने पनि।
सुन्ने र हेर्ने पनि।
खासमा यस्तो छ, म चाहिँ अहिले हामीले अब मेरो आफ्नो एल्बमबाट जाली रुमाल नै गाउन चाहन्छु होइन।
हजुर, हस्,
सबैजना हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुने हाम्रो दर्शक श्रोताहरूको लागि। अब यस्तो हुन्छ, हाम्रो नेपालमा नेपाली संस्कारमा चाहिँ केटीहरूले ट्राई गर्दैन, केटाहरूले पनि ट्राई गर्नुपर्छ क्या। अन्त अहिले जमाना अलिकति चेन्ज भइसक्यो, तैपनि स्टिल अहिले त्यो छ। त्यसले गर्दाखेरि केटीले चाहिँ यस्तो भन्छ खासमा, मुई पहारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो। Thank you.
धन्यवाद। एकदमै जुन एउटा चाहिँ यो गीत समय सापेक्ष निकै राम्रो गीत चाहिँ बनाउनु भएको छ।
हजुर, धन्यवाद।
खासमा तपाईँले आफैले पनि सिर्जना गर्नुहुन्छ,
हजुर, यो गीतको कम्पोजिसन लिरिक्स मेरो आफ्नै।
यस्तो हुन्छ नि, एउटा यो सङ्गीत क्षेत्रमा लाग्नुभएको जति हुनुहुन्छ यस्तो भनाइ छ, जस्तो उसको आमा बुवा अथवा कोही भएपछि ऊ पनि एउटा चाहिँ गायन क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा लाग्ने र त्यो वंशाणु गुण अनुसार पनि हुन्छ भन्ने छ।
हजुर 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 हजुर, त्यो त हुन्छ हुन्छ हुन्छ,
खासमा तपाईँको प्रेरणाको स्रोत चाहिँ के?
त्यो हुन्छ, वंशानुगत गुण हुन्छ। मेरो घरमा चाहिँ सबैजना नै अब हुन्छ नि, अब राष्ट्रिय स्तरमा आएर नाम नकमाए पनि एकदमै राम्रो। बाबा पनि डान्स गर्नुहुन्छ, नाच्नुहुन्छ, आमा पनि गीत गाउनुहुन्छ, नाच्नु पनि राम्रो नाच्नुहुन्छ। मेरो ठुलो बाबा, मेरो अङ्कल, दिदीहरू सबैजना डान्स गर्नुहुन्छ। एकदमै हाम्रो परिवारलाई नै त्यो गाउँमा चाहिँ पूजाआजा हुँदाखेरि अथवा स्कुलको कार्यक्रम हुँदाखेरि हाम्रो परिवार भएन भने चाहिँ त्यो सक्सेस नै हुँदैन। हाम्रो चाहिँ फ्यामिली इन्भाइरोमेन्ट चाहिँ त्यस्तो छ।
जस पारिवारिक रूपमा एउटा चाहिँ प्रेरणाको स्रोत परिवारलाई मान्नुहुन्छ यहाँले।
हजुर हजुर हजुर।
अब तपाईँले जुन एउटा साङ्गीतिक क्षेत्रमा यत्रो राम्रो प्रगति गर्नुभएको छ, अहिलेसम्मका टोटल गीत चाहिँ कतिसम्म गाउनुभएको छ, स्वर कति दिनुभएको छ?
मेरो आफ्नो गीतहरू करिब करिब 2 दर्जन भइसकेको छ, तर आफ्नो बाहेक अर्को गीतहरू गरेर पनि मैले 100भन्दा बढीमा मैले स्वर दिइसकेको छु।
एउटा चाहिँ त्यो गायिका क्षेत्रमा, यता मोडलिङ क्षेत्रमा कतिवटा गीतसम्म भ्याउनु भयो?
मोडलिङ क्षेत्रमा पनि मेरो लगभग 100को हाराहारीमा पुग्यो होला। प्रायः मैले आफूले गाएको गीतहरू आफूले नै खेलेको छु धेरै जसो।
यस्तो छ नि, मैले थोरै जिज्ञासा राखेँ, तपाईँ चर्चित हुनुहुन्छ तर बेला बेला विवादमा पनि आउनुहुन्छ।
अब छ नि,
हजुर,
यो विवादमा नआउने किसिमले काम गर्दा हुन्छ कि हुँदैन?
त्यो पनि गरिरहेको छ खास गर्न चाहिँ। तर के हुन्छ भनेपछि अब यहाँ चाहिँ मान्छेहरूले राम्रो चिजको भन्दा पनि हुन्छ नि अलिकति के चिजलाई चाहिँ हाइलाइट गर्दाखेरि, फोकस गर्दाखेरि हुन्छ नि, त्यो सबैले आफ्नो भाग हेरेर हो त्यस्तो भएको। गर्न चाहिँ मैले गरेको छु, सायद तपाईँहरूलाई थाहा छैन होला। यो गएको तिजमा चाहिँ हुन्छ नि, मैले चाहिँ यो के अरे सुनैको सिक्रीमा सुनैको पानको पात देऊ मलाई त्यो पातमा तिम्रो नाम लेखेर, दङ्गै परुन् दुनियाँ मलाई देखेर जस्तो गीतहरू एउटा हुन्छ नि। अब सानो हुँदाखेरि मेलामा जाँदाखेरि पनि स्कुल ड्रेस लाइन्थ्यो होइन, अनि भटमासहरू खाइन्थ्यो भन्ने यस्ता गीतहरू पनि गरेको छु मैले। तर के भइदिन्छ भनेपछि त्यस्ता गीतहरू विवादमा नआउने खालका गीतहरूको यहाँ चर्चै हुँदैनन्।
विवादमा आउने गीतहरू चर्चामा बढी आउँछन्।
हजुर हजुर हजुर, विवादमा आउने गीतहरू चाहिँ अलिकति अलिकति दुई अर्थी भयो भने अथवा अलिकति दुई अर्थी पनि नभनौँ, अलिकति त्यो हुन्छ नि अलिकति ग्ल्यामर झल्किने, अलिकति कामुकता आउने त्यस्तो खालको गीतहरूको चाहिँ बढ्ता चर्चा गरिन्छ। मैले काम गर्नुभन्दा पनि उहाँहरूले बढ्ता चर्चा गर्नुहुन्छ। नत्र भने तपाईँको टिप्न सकेन खाइन बरीले भन्ने एउटा चेलीको वेदना जस्तो गीतहरू, आमाले दिएको झुम्का हराए जस्ता गीतहरू, अनि तिम्रो फोटो सिरानी मुनि जस्तो गीत, सुर्खेल बुलबुली जाम्ला जस्ता गीतहरू होइन, थुप्रै गीतहरू मैले विवादमा नआउने खालको गीतहरू गरेको छु। सो तपाईँहरूलाई थाहा नहुन सक्छ।
यहाँलाई गायिका भनेर चिनाउने पहिलो गीत यहाँको याद छ आफूलाई?
हजुर, उही मुलाको सिन्की उही मुलाको चाना। हजुर।
थोरै गाइदिन सक्नुहुन्छ?
हे हे नाकको फुल कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमीलाई कहाँ दिम्ला हुम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परे कपाउला उम्किएर जान। Thank you.
यो लम्की बहुमुखी क्याम्पसले आयोजना गरेको शैक्षिक तथा पर्यटन महोत्सवमा आउनु भएको छ, यसभन्दा पछाडिको कार्यक्रम के छ यहाँको?
यसभन्दा पछाडिको कार्यक्रम चाहिँ मेरो दिपायलमा छ, त्यसपछि दार्चुलामा छ, कञ्चनपुरमा छ, अनि आइसकेपछि रामेछापमा छ, चितवनमा छ, भैरवमा छ, सुर्खेत, यस्तै यस्तैहरू छन् भनौँ न। लगभग यो महिनाभरि चाहिँ अलिकति बिजी बिजी सेड्युल छ।
जे होस् आफ्नो यात्रालाई त निरन्तरता दिइराख्नु भएको छ।
हजुर,
लम्की महोत्सवमा आउँदा एउटा चाहिँ कस्तो खालको महसुस दर्शकबाट त्यो साथ पाउनुभयो यहाँले?
अलिकति पानीले चाहिँ डिस्टर्ब गरेको छ यसपालि चाहिँ होइन, तर लम्की आउँदाखेरि चाहिँ जहिले पनि एकदम राम्रै नै साथ पाइरहेको हुन्छु।
अब हामी यति बेला अन्त्यमा छौँ।
हजुर,
अब एकदम व्यस्त बावजुद यत्रो गाउनुभयो, दर्शकलाई एउटा चाहिँ राम्रोसँग साङ्गीतिक रूपमा मन्त्रमुग्ध पार्दै आउनुभयो। हामीले तपाईँलाई केही समय भए पनि समय दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अन्तमा यति बेला दर्शकहरूले हाम्रो युटुब च्यानललाई हेरिराख्नु भएको छ, यहाँले के भन्नुहुन्छ कि?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, अनि सबैजनालाई धेरै धेरै धन्यवाद छ। ह्याप्पी शिवरात्रि, राम्रोसँग मनाउनु होला। अनि भिजिट नेपाल 2020 को सबैजनालाई शुभकामना छ। आफ्नो क्षेत्रबाट आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो समुदाय, आफ्नो भाषा को हुन्छ नि संरक्षण र सम्वर्धन गरौँ। Happy, very happy visit Nepal 2020 सबैजनालाई। Thank you.
हस्, धन्यवाद।
होइन।
हामीले यति बेला नेपालकै जुन चर्चित लोकदोहोरी गायिका तथा मोडेल ज्योति मगरसँगको भलाकुसारी कुराकानी यहाँहरूको माझमा गऱ्यौँ। हाम्रा यस्तै प्रस्तुतिहरू, यस्तै तपाईँले चाहिँ कुराहरू यदि चाहनुहुन्छ भने हाम्रो एफएम रेडस्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको रेडस्टार विशेषबाट मङ्गल बास्कोटी बिदा हुन्छु। नमस्कार।